कहिलेकाहीँ यसै ऐना हेर्छु अनि त्यही यो के हो, यो के हो, कहिलेकाहीँ चाहिँ फेरि म कस्तो राम्रै हुन्छ, कहिलेकाहीँ फेरि यो के हो, मलाई पनि थाहा छैन, ठिक ठिकै लाग्छ।
प्रेममा परेको हो भन्ने खालको त्यो
तपाईँले त्यो फोटोमा के के त्यस्तो लेखेको देख्नु भएको थियो?
होइन, समाचार त्यसरी आयो।
समाचार के के आउँछ के के आउँछ त हरे, सबै बिलिभ गर्ने होइन नि। त्यति बेला चाहिँ दिक्कै लागेर छ्या के कहाँ आइपुगेँ म भएको थियो होइन। तर गर्दै जाँदा राम्रो हुँदै गयो, खुसी लाग्यो। मसँग भयो मैले चुप लागेर बस्यो भने म पछिको अर्को एक्ट्रेससँग हुनसक्छ, त्यो चाहिँ हुनु दिनुहुन्न, त्यो आफूमै हुन्छ, आफूले एक्सन लिने हो कि नलिने हो। हामीभन्दा माथिको मान्छेलाई मात्रै ब्लेम गर्नुहुन्न, हामी आफै एज अ सिटिजन पनि रेस्पोन्सिबल हुनु पर्यो। यहाँ पनि सबै कुरा राम्रै छ, मलाई त लाग्छ यहीँ काम गरेर यही आफ्नै कन्ट्रीलाई डेभलप बनाउनु राम्रो हो।
तपाईलाई जगत टिभीमा हार्दिक स्वागत छ। रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्नुहोला। यहाँलाई जगत टिभीमा स्वागत छ।
हजुर, thank you.
Hetauda पहिलोचोटि आउनुभयो?
पहिलोचोटि त होइन, म वीरगन्जमा बस्थेँ, सो कहिलेकाहीँ आउँथेँ।
ए, अहिले तपाईँ जुन चलचित्रको प्रमोसन गरेर हिँडिरहनु भएको छ, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
सोचा भन्दा धेरै राम्रो। हुन त मैले भित्रबाट थाहा थियो मैले एकदमै राम्रो काम गरेको छु। अब त्यही अब हाम्रो यो सङ आएपछि जुन चाहिँ मेरो टाइटल सङ ए मेरो हजुर टूबाट एकदमै राम्रो आयो।
हजुर।
अनि त्यसपछि फेरि सेकेन्ड सङ किनिदेऊ न साइला दाई, त्यसपछि फेरि थर्ड सङ रिलिज भयो उकालीमा जाँदा जाँदै, त्यो पनि एकदमै राम्रो। ट्रेलर हेरेपछि त झन् उहाँहरूले त अहिलेसम्म पनि अब कहिले हो कहिले हो मुभी रिलिज हुने भन्दा भन्दा म पनि थाकेको छु है।
ए, अब ड्रिम्स पनि त्यसरी नै सुपरहिटै भयो होइन? अब अहिलेको जुन ए मेरो हजुर टूबाट चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ?
हजुर, मेरो फर्स्ट मुभी नै एकदमै सुपरहिट भएर सेकेन्ड मुभी पनि त्यति नै राम्रो हुनु पर्यो, त्योभन्दा राम्रो हुनु पर्यो। सो त्यसले गर्दा चाहिँ अलिक प्रेसर थियो होइन, तर सोचेभन्दा राम्रो भएको छ, सो राम्रै हुन्छ भनेर।
आगामी योजना चाहिँ के छ तपाईँको तिमीसँग लगायतको अरू चलचित्रहरूको?
तिमीसँग चाहिँ अब अहिले कहिले रिलिज हुने भनेर चाहिँ कुरा छैन होइन, तर त्यो तिमीसँगको स्टोरी छुट्टै छ, रोमान्टिक मुभी नै हो, तर एकदमै छुट्टै स्टोरी छ अनि एकदमै मिठो र राम्रो छ। अनि अहिले चाहिँ अरू पनि काम गरिरहेको छु, तर अहिले त्यसको चाहिँ कुरा नगरौँ।
ओके, अरू केमा अहिले काम गरिरहनु भएको छ?
तिमीसँगको काम सकिसक्यो होइन, अब चाहिँ इन्टु मिन्टु लन्डनमा छु।
हजुर। ए, तपाईँलाई त्यो इन्टरमिडिएट लन्डनको चाहिँ स्क्रिप्ट नै एकदम राम्रो लाग्यो भनेर प्रतिक्रियाहरू आएको थियो, के छ त्यसमा त्यस्तो केही खुलाउन मिल्छ कि?
अहिलेसम्ममा मलाई जति पनि स्क्रिप्ट आएको थियो त्यो चाहिँ एकदमै राम्रो भएर, अनि त्यसमाथि टिम पनि एकदमै राम्रो, अनि मलाई डिरेक्टर पनि उहाँले जसरी स्टोरी सुनाउनु भयो नि मलाई एकदमै राम्रो लागेर मैले मुभी गरायो।
हजुर।
अब हेरौँ के हुन्छ।
ए, फेरि फर्कौँ हामी ए मेरो हजुरमा। तपाईँहरू अब झन्डै 30 घन्टा जति हिँडेर पनि जानुभयो तिलिचो तालमा होइन?
हजुर हजुर,
त्यो हिँडाइ र अहिले प्रतिक्रिया चाहिँ दुइटा मिलाएर हेर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ?
तिलिचो र ए मेरो हजुरको
त्यो बेला दुःखको र अहिले प्रतिक्रिया।
त्यति बेला चाहिँ दिक्कै लागेर छ्या के कहाँ आइपुगेँ म भएको थियो होइन, तर गर्दै जाँदा राम्रो हुँदै गयो, खुसी लाग्यो। अलिक गाह्रै भएको थियो, सोचाइभन्दा गाह्रो भएको थियो, किनकि म पहिलोचोटि त्यस्तो ठाउँमा पुगेको, त्यो पनि हिँड्दै पुगेको, अप्ठ्यारो थियो एकदमै, टाउको दुख्ने अनि पानी खाना नै खल्लो खाना खानुपर्ने, अनि त्यसले गर्दा चाहिँ अलिक गाह्रो भएको थियो।
हजुर
तर अहिले हेर्दा जब हाम्रो त्यो फर्स्ट सङ रिलिज भयो टाइटल सङ, अनि जुन चाहिँ पत्रिका लाइक भनौँ न एउटा रिभ्यू आयो नि, सङको रिभ्यू आएपछि चाहिँ उहाँहरूले एकदमै मन पराइदिनु भयो।
हजुर हजुर।
यहाँसम्म म आफै हेर्दा पनि है म त्यो ठाउँमा गएको थिएँ, यस्तो राम्रो, त्यति बेला त अब जाडो मात्रै याद गरिरहेको थिएँ अनि यतिकै काम भनेर मात्रै गरिरहेको थिएँ।
चिसो ठाउँमा तपाईँले अलि छोटो पहिरन लगाउनु भएको छ कि गाह्रो भएन?
एकदमै सोचे भन्दा, किनकि अब सबैजनाले त्यहाँनिर 3-4वटा ज्याकेट लगाएको, हामीहरू म र एक्टरले एउटा पातलो, फेरि जताततैबाट हावा छिर्ने, अनि गाह्रो भएको थियो। तर अहिले हेर्दाखेरि चाहिँ एकदमै सन्तुष्टि हुन्छ।
अरू महत्त्वपूर्ण त्यस्तो के रह्यो ए मेरो हजुर दुईमा तपाईँको सम्झना योग्य अविस्मरणीय क्षणहरू?
धेरै कुरा सिकेँ, किनकि अब फर्स्ट मुभी पछि यो मेरो सेकेन्ड मुभी हो, अनि मैले अब जब एउटा मुभीमा मात्रै काम गरेँ हुन्न, हरेकचोटि हरेक मुभीमा मैले केही न केही सिकिरहेको छु। मान्छेहरूसँग कुरा लाइक काम गर्दाखेरि हरेक मान्छेसँग डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो एउटा के भनौँ एउटा काम गर्ने तरिका हुन्छ।
काम तरिका।
अनि झर्नादी यहाँसम्म, त्यसको माथि झर्नादी फिमेल डिरेक्टर भएर मलाई धेरै सजिलो भयो। जस्तो नर्मली अब डिरेक्टर्सहरूले उहाँ झर्नादी एक त एक्ट्रेस, Turn into director. त्यसले गर्दा मलाई केही कुरामा गाह्रो हुँदाखेरि उहाँले मलाई नानु अलिक यसै गर न भनेर, अलिक केटी मान्छेको अदा हुन्छ नि, अनि यसरी बोल न भनेर सिकाउनुहुन्थ्यो कि, अनि गरेर देखाउनुहुन्थ्यो। त्यो गरेपछि मलाई पुग्थ्यो।
ए भनेपछि ए मेरो हजुर दुईमा तपाईँले काम गर्ने सिलसिलामा घुम्ने कुराहरू, तपाईँको फेरि घुम्ने पनि रुचि अन्तर्गत पर्यो र तपाईँ ट्रेकिङ पनि जानुभयो होइन?
त्यसको माथि मलाई थाहा थिएन नेपालीमा यस्तो, नेपालमा यस्तो राम्रो राम्रो ठाउँ छ भनेर, किनकि नर्मली अब हामीले जियोग्राफी च्यानल हेर्छौँ बाहिरको, आहा यस्तो यस्तो राम्रो ठाउँ, त्यहाँभन्दा राम्रो ठाउँ हाम्रो नेपालमा रहेछ भनेर थाहा भयो मलाई।
आगामी दिनमा चाहिँ कस्तो फिल्म चाहिँ खेल्ने रुचि छ तपाईँको?
कस्तो फिल्म भन्दाखेरि पनि त्यही हो, राम्रो फिल्म अनि अलि रियलिस्टिक पनि होस्, अलिकति मोरल र मोरालिटी हाम्रो लाइफको अलिकति लेसन दियोस्, जे होस् राम्रो मुभी।
विषयवस्तु?
अब कुन चाहिँ स्पेसिफिक भनेर छैन, तर पढ्ने बित्तिकै मन छुओस् या एउटा हुन्छ नि, हेरौँ के हुन्छ।
अब तपाईँ भारतमा पढेर आउनुभयो नेपालमा होइन, अब भारतीय जुन चलचित्र उद्योगको दबदबा छ नेपालमा पनि, त्यसलाई हेर्दाखेरि चाहिँ जुन तपाईँ चलचित्र क्षेत्रमा आउनुभयो, मोडलिङ क्षेत्रमा कस्तो अनुभव गर्नुहुन्छ?
मोडलिङ क्षेत्रमा
होइन, मतलब चलचित्र क्षेत्रमा आउनुभयो नि त,
अब मुभीको पहिला कुरा आउँदाखेरि मैले एकैचोटि हुन्छ गर्छु भनेको थिएँ, तर कस्तो बन्छ कस्तो हुन्छ भनेर थाहा थिएन मलाई। अनि मैले नर्मली कि हिन्दी मुभी कि हलिउड मुभी हेर्थेँ, अनि पछि गएर ड्रिम्स एकदमै राम्रो भयो। तर त्यसपछिको अहिले जुन चाहिँ देखिरहेको छु नि, अहिले हाम्रो इन्डियन मुभीभन्दा कम छैन, त्यत्तिकै राम्रो भइरहेछ अनि खुसी लाग्छ। अब चाहिँ दाज्नु मिल्छ है, पहिला त दाजोमा पनि आउँथेन नि त, अहिले चाहिँ एकदमै इम्प्रुभ भइरहेछ, वास्ट इम्प्रुभ। अब क्यारेक्टराइजेसन भन, स्टोरी भन, सिनेमाटोग्राफी भन, तपाईँले अहिले हेर्नुहुन्छ नि कस्तो लेभलमा पुगिसक्यो।
धेरै राम्रो छ होइन?
हजुर
तपाईँले पहिलो चलचित्र खेल्नुभयो ड्रिम्स, त्यसमा चाहिँ कतिको असहजता भयो पहिलो फिल्म भएको कारण?
हजुर, धेरै, किनकि एक त म बच्चै थिएँ, 2 वर्ष अगाडि म अब 19 इयर्सको थिएँ, अनि हस्टेलमा बसेको, बाहिर दुनियाँको मलाई धेरै दुनियाँदारी थाहा थिएन त्यति।
हजुर,
अनि कस्तो कस्तो मान्छे भेट भयो होइन, अनि ल यस्तो पनि हुँदो रहेछ है भनेर धेरै कुरा सिक्यो पनि। तर त्यसले गर्दा म अलिक स्ट्रङ पनि भएँ, तर असहज चाहिँ धेरै भएको थियो। एक त केही काम नगर्नुपर्ने,
तपाईँलाई चलचित्र क्षेत्रमा आउनलाई तपाईँको मम्मीले धेरै सहयोग गर्नुभएको छ। तपाईँलाई यो चलचित्र क्षेत्रमा फिल्ममा काम गरिरहँदाखेरि पढाइ अरू कुराहरूमा चाहिँ कतिको असजिलो भइरहेको छ?
असजिलो लाइक अलिकति टाइम दिन गाह्रो भइरहेको थियो कलेजमा, तर झन्न मैले जसरी भए पनि कभर अप चाहिँ गरेँ। अलिकति चाहिँ मिलाउन गाह्रो हुन्छ, तर त्यस्तो विधि पनि गाह्रो चाहिँ भएको छैन, अलिअलि अलिअलि।
कहाँ पुग्यो पढाइ चाहिँ?
पढाइ मेरो अहिले ब्याचलर्स थर्ड इयरको फाइनल एक्जाम दिएँ, अब रिजल्ट आउनु बाँकी छ।
ए कुन कुन
ब्याचलर्स इन सोसल वर्क।
ए पढाइलाई कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ त यो चलचित्र सँगसँगै?
हजुर, त्यही पढ्दै जान्छु, काम गर्दै जान्छु, किनकि अब मलाई यो फिल्ड पनि मनपर्छ अनि पढाइ पनि सँगसँगै लगौँ न।
ओके, पढाइ चाहिँ कस्तो छ तपाईँको?
पढाइ मेरो ठिक ठिकै, not bad.
Okay, पढाइमा राम्रो भन्दा पनि चलचित्रमा चाहिँ राम्रो गर्न चाहनुहुन्छ त्यसो भए?
चलचित्रमा त अफकोर्स राम्रो गर्नु परिहाल्यो। मैले चलचित्रमा राम्रो गरिनँ भने तपाईँहरूले मेरो मुभी हेर्नुहुन्न, त्यो त पक्कै पनि हो होइन।
ओके,
अनि अब पढाइ चाहिँ मैले सँगसँगै लगाएँ, जस्ट इन केस अब मैले मेरो केही अब केही भइहाल्यो नि, मेरो कमसेकम पढाइ त थियो नि, मैले केही अरू पनि त गर्नु पाउँछु नि भनेर।
एकदम तपाईँको व्यक्तिगत कुरातिरै लागौँ। अब तपाईँ एकदम राम्री हुनुहुन्छ भनेर के आउँछ, तपाईँ आफैलाई चाहिँ कतिको राम्री लाग्छ?
मलाई म ठिक ठिकै लाग्छ, कहिलेकाहीँ यसै ऐना हेर्छु अनि त्यही यो के हो, यो के हो, कहिलेकाहीँ चाहिँ फेरि म कस्तो राम्रै हुन्छ, कहिलेकाहीँ फेरि यो के हो, मलाई पनि थाहा छैन, ठिक ठिकै लाग्छ।
ओके, तपाईँले अब यो सामाजिक क्षेत्रमा मतलब मोडल, राम्रो मोडल बनेर सामाजिक क्षेत्रबाट एम्बेसडर बनेर सामाजिक सेवा गर्ने भनेर उद्देश्य राख्नु भएको छ जीवनको होइन, त्यसलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
मोडल एज इन कस्तो आइकन भन्नु खोज्नु भयो?
हजुर,
अब त्यसलाई चाहिँ मैले तपाईँले जसरी भन्नुभयो त्यसरी पनि होइन, एज इन क्लोज इनफ। अब मलाई चाहिँ इन्सपायर गर्नु मन छ, किनकि कतिजना हामीहरूमा मैले यङ्स्टर्स, किनकि म पनि वान अफ the त्यो यङ्स्टर्समा पर्थेँ जसलाई चाहिँ एउटा कुरा गर्नु मन थियो तर त्यो आँटी नहुने कि। अनि म त मेरो मामुले धकाएर गर्नुपर्छ, तैँले गर्नु सक्छस् भनेर म यो ठाउँमा पुगेँ हो। अनि अहिले मलाई थाहा छ कि मैले गर्नु सक्छु भनेर। सो I feel like कसैले धकालोस् भनेर कुर्नुहुन्न, आफूलाई गर्नु मन लागेको कुरा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर मलाई चाहिँ त्यसरी बढ्नु मन छ। अनि मलाई हेरेर म पछिको आउने यङ्स्टर्सहरू पनि इन्सपायर होस् र अझै राम्रो गर्ने भनेर क्षमता, आफूमा लुकेको क्षमता निकाल्न सकोस् भनेर छ।
हिरोइनहरूलाई चाहिँ दुर्व्यवहार हुने, शोषण हुने भन्ने कुराहरू आए केही समय अगाडि होइन, त्यसबारे के भन्नुहुन्छ?
हजुर, त्यसबाहेक अब मैले केही भन्न सक्दिनँ होइन, झन् मसँग त त्यस्तो भएको छैन, तर इफ हुन्थ्यो भने एक्सन लिएको चाहिँ राम्रो हो, किनकि चुप्लाएर बस्यो भने पछि गएर मसँग भयो, मैले चुप्लाएर बस्यो भने म पछिको अर्को एक्ट्रेससँग हुनसक्छ, त्यो चाहिँ हुनु दिनुहुन्न, त्यो आफूमै हुन्छ, आफूले एक्सन लिने हो कि नलिने हो।
ओके, अर्को चाहिँ यो नेपालको जुन राजनीति छ कसरी हेर्नुहुन्छ?
म राजनीतिमा इन्ट्रेस्ट दिँदै दिँदिनँ।
समाचार पनि हेर्नुहुन्न?
समाचार कहिलेकाहीँ हेर्छु, तर म राजनीतिमा चाहिँ मलाई अलि टाढै राख्नु।
अब विशेष गरी युवाहरूले चाहिँ राजनीति बुझेर नबुझेकै कारणले चाहिँ राजनीति अलिक भत्ताभुङ्ग भयो भनिन्छ, के छ तपाईँको सुझाव चाहिँ?
त्यो हामीले होइन, हामीले राम्रो गर्न खोज्यो भने आफै राम्रो हुन्छ। त्यो हामीले हामीभन्दा माथिको मान्छेलाई मात्रै ब्लेम गर्नुहुन्न, हामी आफै एज अ सिटिजन पनि रिस्पोन्सिबल हुनु पर्यो, अनि आफै राम्रो हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, टपिक चेन्ज गरौँ। अहिले वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या धेरै छ होइन? विदेशमा एकदम दुःख गरेर त्यहाँबाट पैसा पठाउने कुरा एउटा पाटो रह्यो र धेरै श्रम चाहिँ वैदेशिक रोजगारीमा गइरहेको छ, त्यो बारेमा तपाईँलाई के लाग्छ?
अब उहाँहरूको के सिचुएसन हो मैले के भन्नु सक्छु र, अब यहाँ पनि सबै कुरा राम्रै छ, मलाई त लाग्छ यहीँ काम गरेर यही आफ्नै कन्ट्रीलाई डेभलप बनाउनु राम्रो हो। अब जस्तो पछि गएर के थाहा फ्युचरमा म पनि बाहिर गएँ भने त्यस्तो त भन्नु पाउँदैन नि त, तर हेरौँ अब मैले त केही भन्नु नै सक्दिनँ, त्यो उहाँको चोइस हो।
भविष्यमा तपाईँ पनि हाम्रो झरना म्याडम जस्तै कि तपाईँ निर्माता निर्देशक बन्ने योजना बनाउनु भएको छ कि एज अ?
हेरौँ, अहिले म एक्ट्रेसै हो नि त, अब मेरो अझै अहिले चाहिँ धेरै मुभीहरू यस्तो यस्तो गर्ने भनेर अहिले दिमागमा छ, त्यो डिरेक्टिङ र त्योमा चाहिँ अहिले गएको छैन, तर let's see, जे पनि हुनसक्छ।
ओके, एकचोटि चाहिँ मिडियामा आयो एकजना केटा साथीसँग तपाईँको फोटो चाहिँ सामाजिक सञ्जालमा आएपछि प्रेममा परेको हो भन्ने खालको त्यो
तपाईँले त्यो फोटोमा के के त्यस्तो लेखेको देख्नु भएको थियो?
होइन, समाचार त्यसरी आयो।
समाचार के के आउँछ के के आउँछ त हरे, सबै बिलिभ गर्ने होइन नि। अब त्यही हो, अब जब मैले आफै म कुनै दिन बोलाएर नै यहाँ हुन पोस्ट चाहिँ गर्छु होला कि, तर अहिले होइन, अहिले म पढिरहेको छु होइन, करियर बनाइरहेको छु, मलाई अहिले धेरै राम्रो गर्नु छ, धेरै कुरा सिक्नु छ, अगाडि अझै बढ्नु बाँकी नै छ। म अहिले मैले खालि खुट्टा राखेको छु होइन, धेरै कुरा गर्नु बाँकी छ, पछि गएर बिहा भएपछि अनि एकैचोटि राखौँला नि, हो कि होइन?
भनेपछि त्यो कति समय कुर्नु पर्ला हामीले?
टाइम छ त्यसको लागि, अहिले धेरै
धेरै धेरै समय कुर्नु पर्यो। अन्तमा अब जाँदा जाँदै नेपाली चलचित्र क्षेत्रमा राम्रा पक्षहरू पनि छँदैछन्, सुधार गर्नुपर्ने कुराहरू के के देख्नुहुन्छ?
देखाउने कुरा होइन, अब भित्रको कुरा पनि अलि राम्रो गर्नु पर्यो। भित्री अब म्यानेजमेन्ट भन, अब हामीले चाहिँ अब जस्तो पहिला चाहिँ अब धेरै कुराहरूमा हामी धेरै कुराहरूमा अहिले स्टिल पछाडि छौँ होइन, तर झन् देखिने कुरा हाम्रो टेलिभिजनमा देखिने कुरामा चाहिँ अहिले पहिलाभन्दा धेरै राम्रो भएको छ, तर हामी एक्टर्सहरूले र हाम्रो प्रोडक्सनहरूमा हुने कुरा चाहिँ अलि ध्यानमा राख्नु पर्यो भनेर लाग्छ।
हस्, कुराकानीको लागि धन्यवाद। र अन्तमा जाँदा जाँदै जो युट्युबमा जगत टिभी हेर्नु भएको छ उहाँ श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, दर्शकहरूलाई?
हाम्रो ए मेरो हजुर 2 रिलिज हुँदैछ सेप्टेम्बर 1मा, प्लिज हेरिदिनु होला आफ्नो नजिकको हलमा र आफ्नो साथीहरूलाई पनि हेर्न अनुरोध गर्नुहोला र do subscribe and like this channel. Thank you.
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, डिसलाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।